नमस्कार, स्वागत छ यहाँलाई कलर्स होम अप्लायन्सेस प्रेजेन्ट्स जीवन साथीमा। म हुँ मालविका सुब्बा। एउटा कलाकारको जीवन एकदमै गाह्रो जीवन हुन्छ, अड आवर्स हुन्छ, कतिवटा ठाउँमा धेरै घुम्नुपर्ने हुन्छ, धेरै मान्छेहरूसँग सङ्गत गर्नुपर्ने हुन्छ र त्यस्तै कलाकारलाई एउटा एकदमै सपोर्टिभ र अन्डरस्ट्यान्डिङ जीवनसाथी चाहिन्छ। हामीसँग यस्तो कलाकार हुनुहुन्छ जसले धेरै वर्षदेखि टेलिभिजनमा होस् र अहिले फिल्म्समा पनि एकदम राम्रो गर्दै आइरहनु भएको छ। प्रोफेसन वाइज उहाँको सुरुवात पनि एउटा होटल व्यवसाय पनि उहाँले सञ्चालन गरिसक्नु भएको छ, एउटा पार्टी प्यालेस पनि उहाँले सञ्चालन गरिसक्नु भएको छ। टेलिभिजन पर्दामा उहाँले 13 वर्ष जति एउटा क्यारेक्टर जुन भूमिका निर्वाह गर्नुभएको छ त्यो तपाईँलाई एकदमै मन परेको क्यारेक्टर पनि हो। सो आज हामीले 20 वर्षदेखि जीवनसाथी हुनुभएका जोडीलाई निम्त्याउँदैछौँ। उहाँहरूको दुईटा एकदम ब्युटिफुल सन्स पनि हुनुहुन्छ। प्लिज welcome Nirmal Sharma र ऋतु ढकाल शर्मालाई। स्वागत छ निर्मलजी र ऋतुजीलाई जीवनसाथीमा।
हजुर, धन्यवाद।
Thank you so much.
धेरै वर्ष अगाडि पनि हाम्रो फर्स्ट सिजनमा पनि यहाँहरू आउनुभएको रहेछ होइन?
हजुर।
अहिले यहाँहरूको 20 वर्ष भइसक्यो विवाह भएको। सुरुमा माघी विवाहबाट सुरु भएको कथा, यहाँले मन पराउनु भएको विवाह भएको कथाबाट हामीले सुरुवात गरेका थियौँ सिजन 1मा।
हजुर हजुर।
हजुर,
त्यहीँबाट म स्टार्ट गर्न चाहन्छु। यहाँले पहिलोचोटि हेर्दा एकअर्कालाई मन पराउनु भयो होइन, र विवाहको लागि कुरा अगाडि बढ्यो, एउटा सानो उमेरमा नै बिहा गर्नुभयो अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने होइन। त्यतिखेर तपाईँ कलाकार भइसक्नु भएको थियो?
म त्यो बेलामा मैले फिल्म बनाइसकेको थिएँ।
हजुर,
सानै प्रड्युसर थिएँ म। मैले दुई तिनवटा एडहरू र तिन चारवटा फिल्महरू चाहिँ खेलिसकेको थिएँ।
ए खेलिसक्नु भएको थियो। ओके, त्यति बेला तपाईँ चाहिँ के पढ्दै हुनुहुन्थ्यो?
म पढ्दै थिएँ।
पढ्दै हुनुहुन्थ्यो।
हजुर।
ओके, हामी विवाहको क्रममा जाउँ होइन। अब यहाँहरूले हुन्छ त भन्नुभयो, त्यो हुन्छ भनिसक्नु भएको कति दिन पश्चात यहाँहरूको विवाह सम्पन्न भयो?
हजुर। हजुर, एक महिना।
एक महिना।
हजुर।
एक महिनाको यो अवधिभरिमा यहाँहरूको कतिको कुराकानी हुन्थ्यो?
कुरा त रेगुलर हुन्थ्यो।
रेगुलर हुन्थ्यो,
फोनमा गर्नुहुन्थ्यो कि भेट्नुहुन्थ्यो कि?
फोनमा कुरा फोनमा कुरा हुन्थ्यो।
फोनमै हुन्थ्यो, फोनमै कुरा हुन्थ्यो।
हजुर, र फोनमा अब एक्कासी भेटेको मान्छेलाई हुन्छ भन्नुभयो, विवाहको कुरा फिक्स भयो, फोनमा कस्तो खालको कुराकानी गर्नुहुन्थ्यो? बोयफ्रेन्ड गर्लफ्रेन्ड त हुनुहुन्थेन पक्कै पनि होइन? कसरी हेर्नुहुन्थ्यो त्यो टाइममा निर्मलजीलाई ऋतुजीले कसरी हेर्नुहुन्थ्यो त्यो टाइममा?
म उहाँको कुराहरू सुनेर उहाँलाई बुझ्ने कोसिस गरेर हुन्थेँ त्यति बेला के कस्तो मान्छे हुनुहुँदो रहेछ भनेर। त्यति बेला चाहिँ म बुझ्ने चाहिँ कोसिस गरेर हुन्थेँ।
निर्मलजीले चाहिँ?
त्यही नै हो मेन कुरा चाहिँ। अब एउटा फरक किसिमको चाहिँ जीवन सुरु हुँदैछ। एटलिस्ट चाहिँ अब सर्ट पिरियड थियो हाम्रो बिहा गर्ने, सायद पनि सर्ट पिरियड थियो।
सो यहाँले ऋतुजीको बारेमा के मूल्याङ्कन गर्नुभयो त एक महिनाभरिमा? के सोच्नुहुन्थ्यो?
होइन, मैले चाहिँ एउटा सुशील कन्याको जुन चाहना थियो बिहा गर्दाखेरि भयो भयो।
त्यो त पुरा भयो, मान्नु भइसक्यो होइन? अब एक महिना त फोनमा अनि ऋतु के गरेर तिमी खाना खायो भनेर त कुरा गर्नुहुन्थ्यो होला नि त होइन?
अब चाहिँ अब मैले चाहिँ अब त्यस्तो डिटेलमा त कुरा अरू हुँदैन थियो। त्यही के छ, कसो छ, के गर्दैछौ, अब बिहा आयो भन्ने टाइपको यही नै कुरा।
सो मेरो बुझाइमा तपाईँहरू पहिलो पटक तपाईँको रिलेटिभको घरमा भेट्नुभयो, त्यसपछि एकैचोटि विवाहको मण्डपमा भेट्नुभएको हो?
हजुर हजुर। होइन, बिचमा भेट भयो, भेट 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 भयो।
बिचमा एक दुईचोटि भेट भयो। ओके, विवाहको दिनमा जाउँ होइन।
हजुर।
त्यो दिन बिहान उठिसकेपछि तपाईँ सजिनु भयो होला दुलहीको गेटअपमा। यहाँले के दौरा सुरुवाल लाउनु भएको थियो कि के लाउनु भएको थियो?
ढाकाको दौरा सुरुवाल लगाएको थिएँ।
ढाकाको दौरा सुरुवाल लाउनु भएको थियो।
हजुर।
त्यो बिहानको जुन कति बजेको साइड थियो यहाँहरूको विवाहको?
9 बजेको
राति कि बेलुका?
होइन, बिहानको बिहान 9 बजे चाहिँ हाम्रो स्वयम्वर थियो।
बिहान 9 बजेको।
अनि त्यसपछि चाहिँ बिहा चाहिँ दिउँसोको थियो।
ओके,
म त्यो दिन रातभरि चाहिँ एकछिन पनि सुतेको थिइनँ, किनभने मलाई एकदमै डर लागिरहेको थियो, के भएको थियो थाहा छैन।
फोनमा चाहिँ कुरा गर्नु भएन?
फोनमा चाहिँ त्यति कुरा गरिनँ। फेरि मेरो इक्जामको 1-2 दिन पछि इक्जाम पनि थियो मेरो, बिहा हुने तुरुन्तै।
ओके,
अनि त्यही भएर म कता कता नर्भस पनि थिएँ कि एकदमै।
तपाईँ नर्भस हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
हुन त मेरो पनि पहिलोचोटि बिहा हो, होइन होइन, मेरो पनि पहिलोचोटि बिहा भयो हो, होइन, पहिलोचोटि बिहा भयो हो।
कि दङ्ग परेर एकदम है जतिखेर पनि दाँत देखाएर बसिरहनु भएको थियो?
तर रमाइलो
तपाईँ दुवैजनाको पहिलोचोटि विवाह भयो?
कुरा के भएको थियो भने यति धेरै जन्ती थियो, यति धेरै जन्ती थियो, जुन गाडीमा म बसेको थिएँ त्यो सिफलबाट त्यो बेला मेरो घर मित्र पार्कमा थियो, त्यो घर चाहिँ बिक्री भयो अहिले, त्यही नजिकै हो।
हजुर,
मित्र पार्कबाट बाइक, गाडी साडी, भ्यान स्यान, प्राइभेट कारहरू अलमोस्ट चाहिँ 60-70वटा जति भेहिकल जन्ती गएको थियो।
गाडी मात्रै त्यति भनेपछि मान्छे त
गाडी थियो होला, गाडी 35-40वटा थियो होला, अरू बाइक थियो।
हजुर।
यति धेरै जाम भयो कि अफिस टाइम पऱ्यो नि त बिहान। सबभन्दा पहिले म जावलाखेल पुगेर सबैले कुरेर बसेँ कि दुलाको गाडी सजिएको छ, म दुलाको लुगामा छु, वरपर कोही छैन।
छैन।
त्यो जावलाखेलको जुन त्यो बिचको ठाउँ छ नि, जू जाने ठाउँ, त्यहाँनिर गाडी साइड लाएर बसेर सबै मान्छेलाई कुरेर बसेर अनि त्यसपछिबाट त्यो घर पुग्ने बेलामा फेरि अनि को को ओर्लेर नाचेर छिरेभित्र।
हजुर, कुरेर बस्नुभयो। ओके,
होइन, ठुलो फ्यामिली थियो अनि मान्छे त धेरै हुने भयो अभियस।
हजुर।
हजुर,
सो बिहानको टाइममा चाहिँ कसरी रेडी हुनुभयो? कस्तो झ्याउ झ्याउ थियो कि कस्तो फिल भयो त्यो बिहानको टाइममा? सपना जस्तो लाग्छ होला सोच्दाखेरि त।
एकदमै सपना जस्तो लाग्छ, एकदम कस्तो कस्तो अब भन्नै सक्दिनँ, एक्सप्लेन गर्न नसक्ने।
अब अहिले चाहिँ यो बिहाको चलनमा चाहिँ एकदम मेकअप आर्टिस्टहरू आउने होइन, सबै सजाइदिने यस्तो गर्छ। त्यति बेला त I'm sure त्यस्तो केही पनि थिएन होला।
होइन,
सो मेकअपहरू लगाइदिने त्यस्तो चाहिँ कसले गरिदिनु भयो?
मेरो सानीमा चाहिँ मेकअप आर्टिस्टै हुनुहुन्छ।
आर्टिस्ट नै हुनुहुन्छ,
हजुर, उहाँले र अनि मेरो एकजना साथी थियो अनिता ढकाल, उसले दुईजनाले भएर नै मलाई रेडी गरेको।
तयार पारिदिनु भयो।
हजुर,
ओके, विवाहको बेलाको सबैभन्दा बिर्सनै नसक्ने क्षण के के छन्?
ल भन्नु त।
धेरै छन्।
धेरै नै छ, एउटा किताबै निस्किन्छ कि क्या हो?
पहिला सुरु त उहाँ त्यो ढाका सुरा ढाका त्यो दौरामा, त्यसपछि त्यो कालो चस्मा लगाइसकेको थियो, मलाई त्यो एकदम युनिक लागिरहेको थियो, कुनै दुलालाई त्यस्तो देखाएको थिएन मैले।
म झिल्के थिएँ एकदम। फिल्म सिल्म खेल्ने मान्छे।
अनि हाइट पनि फेरि कस्तो टल छ उहाँको होइन?
हजुर, अनि म फेरि एकदमै सानो, उहाँको हाइट हेरिकन, अनि उहाँ एकदमै टल होइसिन्थ्यो होइन, त्यो माला लाउन पनि एकदमै गाह्रो भएको हो मेरो लागि, माला लगाइदिन ओर्न एकदम गाह्रो भएको थियो।
हजुर, गाह्रो भयो।
अनि रमाइलो भएको थियो धेरै। बिहामा त धेरै सिक्वेन्सहरू छ। मेरो एकजना नन्दलाई यति धेरै त्यो तानातान गर्ने के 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 हुन्छ नि, एकदमै धेरै नै चोट लागेको थियो, लड्नु भएको थियो,
ला लड्नु भयो उहाँ।
औँठी, दाइजोको औँठी लाउँदाखेरि चाहिँ औँठी सानो भएको थियो क्यारे, औँठी छिरेको थिएन, औँठी सानोमा लगाएको थिएँ, औँठी सानो भयो।
सानो भएर अनि यो औँलामा लगाइदिएको थिएँ मैले, त्यस्तो समथिङ त्यस्तो त्यस्तो धेरै भएको थियो।
तपाईँको कुनै छ यादहरू?
मेरो एउटा भनिहालेँ पहिला जन्तीको चाहिँ एक्लै बसेर कुरेँ, जावलाखेल बसेर कुरेँ।
एकदम टाइममा छिटो पुग्नु भएको।
त्यसपछि त्यो यज्ञमा त्यो एकदम पीडादायक चाहिँ समय थियो त्यो, प्रचण्ड घाम। त्यसपछिबाट चाहिँ अब अहिले त आजकल बिहाको चाहिँ त्यो पण्डितले गर्ने क्रियाकलाप पनि आजकल त एकदमै त्यसलाई सर्ट भइसक्यो।
त्यो ढाकाको दौरा सुरुवाल सर्ट भइसक्यो
त्यहाँ त पुरा विधि अब हामी अब बाहुन भएको कारणले गर्दाखेरि अझ
5.5 घन्टा जग्गेमा,
सबै गर्नुपर्ने।
बढी अनि उहाँहरूको पनि त्यहाँ त्यही किसिमको चाहिँ चलन। अनि त्यहाँ त झन्डै 4-5 घन्टै, 4-5.5 घन्टा हामी त्यो जग्गामा बस्यौँ।
5.5 घन्टा
त्यो समय चाहिँ असाध्यै कति बेला यहाँबाट भागो जस्तो भएको थियो कि असाध्यै घाम।
घाम थियो। अनि
हजुर हस्, यस्तै रमाइलो कुराकानीलाई अलिकति म ब्रेक लगाउँछु, हामी एउटा सर्ट ब्रेक लिन्छौँ है त।
हजुर
कतै नजानु होला, only on Colors Home Appliances presents Jeevan Saathi. Will be right back.
Brought to you by Colors Home Appliances, सजिलो भयो जिन्दगी।
पुनः स्वागत छ यहाँहरूलाई कलर्स होम अप्लायन्सेस प्रेजेन्ट्स जीवन साथीमा। आज हामीसँग निर्मल शर्मा र ऋतु ढकाल शर्मा हुनुहुन्छ। हामीले ब्रेक अगाडि यहाँहरूको विवाहको बेलामा केही कुराहरू सम्झिँदै थियौँ होइन।
हजुर,
अब नयाँ दुलै भएर पहिलो पटक निर्मलजीको घर जाँदा चाहिँ त्यो बेलाको क्षण याद छ कि छैन हजुरलाई?
एकदमै छ।
के के भएको थियो भन्नुहोस् न।
मलाई आधी बाटोसम्म त मलाई त्यति केही पनि अब म पनि इमोसनल थिएँ होइन, त्यति थाहा भएन। अनि घर जाँदा जाँदै घरको अगाडि गाडी चाहिँ रोकियो होइन, रोक्नुभयो। अनि त्यसपछि मेरो धेरैजना नन्दा माजुहरू हुनुहुन्थ्यो, यति रमाइलो हुनुहुन्थ्यो कि सबैजना। अब त्यति बेला त मैले के गर्नुभयो मैले चाहिँ बुझिरहेको थिइनँ, त्यति बेला के गरिरहनु भएको छ भनेर फुल ल्याउन बिर्सिनु भएछ कि त्यो गाडी पूजा गर्नलाई। अनि त्यो गाडी सिँगारेको फुल निकाल्दै हामीलाई पूजा गरिरहनु भएको थियो कि। अनि त्यो कुरा म एकदम त्यो म दुलै भएको बेलामा मलाई भित्र हाँस उठिरहेको थियो कि बाफ्रे अब यो घरभित्र जानु छ, दुलै छु, गाडी घुमिरहनु भएको छ, पूजा गरिरहनु भएको छ, तर त्यो गाडीको फुलै निकाल्दै पूजा गरिरहनु भएको छ कि, फेरि यस्तो हाँसिरहनु भएको छ, म आफै हाँसिरहेको थिएँ कि त्यो दुलै हुँदा पनि मलाई त्यो के गरिरहनु भएको छ जस्तो लागेको थियो कि म एकदम ऊ भएर त्यो चाहिँ।
हजुर,
अनि
अरू के छ त्यस्तो यादगार समयहरू?
त्यति अब धेरै पनि भयो, त्यति बिर्सेँ मैले।
त्यो तपाईँले हजुरले अब एकदम गर्मी भइरहेको थियो नि त हजुरलाई, बिहा स्याहा भइसक्यो, जाने बेलामा त रिलिफ पनि भयो होला।
हजुर
अब आफूले मन पराएको मान्छेलाई माघी विवाह गरेर लिएर जाँदै हुनुहुन्छ, उहाँ त पक्कै पनि रुनुभयो होला होइन?
हजुर हजुर।
उहाँको जुन मेन्टल स्टेट थियो त्यसले त स्योर रुनुभएको, 100% स्योर छ त। साइडमा दुलै हुनुहुन्छ, आफ्नो अब अर्धाङ्गिनी जीवनसाथी उहाँ रोइरहनु भएको छ, तपाईँलाई कस्तो फिल भएको थियो त्यतिखेर
कोटेश्वर हामी यता सात बाटोको रिङ रोडबाट हामी कोटेश्वर हुँदै गएको थियौँ होइन। कोटेश्वर पुगेपछि मैले नरौ अब चाहिँ उसलाई सम्झाएको थिएँ मैले चाहिँ अब रुनु बन्द गर, अब एउटा
त्यहाँ एकजना दाई पनि हुनुहुन्थ्यो हाम्रो, अनि त्यसपछि गाडीमा,
गाडीमा?
नयाँ लाइफ सुरु हुन आँट्यो।
अनि दाईले पनि मलाई सम्झाइरहनु भएको थियो, अनि उहाँले पनि मलाई सम्झाइरहनु भएको थियो यस्तै हो भनेर।
अब यो बाउ आमालाई छोडेर चाहिँ अर्काको घरमा जानु त पीडादायी क्षण नै हो। त्यही पनि उसलाई चाहिँ के तिमीले चाहिँ बाँकी जीवन चाहिँ अब म रुलाउँदिनँ भन्ने खालकै कुराहरू गरेको थिएँ मैले।
त्यस्तो भन्नुभएको थियो कि भएको थिएन साँच्चीकै, कि गफ दिनु भयो उहाँले?
त्यस्तो होइन, अब यस्तै हो, सबैजना नै बिहा गरेर जाने हो, रुनु पर्दैन भनेर सम्झाइरहेको थियो मलाई।
हजुर। सुरुको महिना एक वर्ष त तपाईँहरूलाई एज अ कपाल एडजस्ट गर्न त टाइम लाग्यो होला होइन? आफ्नो नयाँ बानी व्यवहार भयो, एउटा नयाँ मान्छेसँग सँगै बस्ने खाने सँगै समय बिताउने यस्ता कुराहरू हुन्छन्। त्यो क्षणमा सबैभन्दा च्यालेन्जिङ पार्ट के थियो एकअर्कालाई जान्ने बेलामा एज हस्बेन्ड एन्ड वाइफ?
उहाँको चाहिँ मोस्टली मलाई अरूभन्दा पनि उहाँको काम नै त्यस्तो थियो। उहाँ त्यति बेला होटलमा व्यवसायमा हुनुहुन्थ्यो। त्यति बेला होटल व्यवसायमा हुँदाखेरि आउने टाइम चाहिँ एकदम फरक हुन्थ्यो। त्यसमाथि उहाँको त्यो कलाकारिता पनि अलिअलि छँदै नै थियो त्यति बेला। अनि घर आउने टाइम चाहिँ एकदम लेट हुन्थ्यो। म चाहिँ फेरि म बच्चादेखि धेरै डराउने मान्छे, एकदमै त्यो अँध्यारो भएपछि डराउने, एक्लै बस्न डराउने, किनभने पहिला बच्चादेखि नै फ्यामिलीमा बसेको मान्छे भएर त्यो एक्लै बस्नै डर लाग्ने मलाई त।
हजुर।
हाम्रो घर चाहिँ के थियो भने मुनिको
त्यस्तो त्यो चाहिँ अलिकति गाह्रो थियो मलाई।
फ्लोरमा चाहिँ हामी बस्थ्यौँ त्यो बिहाको लागि भनेर। त्यो कोठाको बिचको पार्टिसन पनि हटाएर, वालहरू हटाएर त्यो चाहिँ बिहाको लागि तल्लो फ्लोर चाहिँ कम्प्लिटली हामी, अनि माथिल्लो दुईजना मात्रै, माथिल्लो फ्लोर चाहिँ मम्मी बुवाहरू, अनि त्यसपछि किचन पूजा कोठाहरू त्योभन्दा माथि थियो।
दुईजना मात्रै?
अनि मेरो चाहिँ दरबार होटल यहाँलाई थाहा छ होला। अब होटल व्यवसाय भइसकेपछि राति लेट नाइटसम्म चाहिँ काम हुन्थ्यो, माथि रेस्टुरेन्ट बारहरू पनि थियो, अनि साथीहरू सबैजना आउँथ्यो साथीहरू। अनि चाँडो आएको भनेको त्यही 10, 10:30, 11 बज्थ्यो। अनि अब म फेरि लेट बसेर फेरि म ड्रिङ्क्स गर्ने होइन, लेट घर चाहिँ त्यो 7-8 बजी घर पुग्यो भनेदेखि आफूले पनि आज के भइरहेको जस्तो हुने भयो कि।
के भएछ?
अनि घर राति लेट जाँदाखेरि ऊ मम्मीसँग माथि, म नआउन्जेलसम्म मम्मीसँग, अनि म गएर अनि उसलाई ल म आएँ भनिसकेपछिबाट उसलाई त्यो आधी निन्द्रामा तल उठाउनु चाहिँ मलाई एकदमै पीडा हुन्थ्यो। अब काम त गर्नु परिहाल्यो, व्यवसाय त गर्नु परिहाल्यो। पछि त्यो कामबाट म आफै पनि पर बसेँ। आजकल चाहिँ 3 बजी पनि घर पुग्छु, 2 बजी पनि घर पुग्छु।
हजुर हजुर।
आजकल चाहिँ अलिक सजिलो छ।
20 वर्षमा यहाँहरूले एकअर्कासँग सिक्नुभएका के कुराहरू हामीलाई सेयर गरिदिनुहोस् न।
धेरै कुरामा मभन्दा अलिकति एजमा पनि हामी अलिकति फरक छौँ होइन, त्यसले गर्दाखेरि धेरै नै कुरा सिकेको छु मैले चाहिँ, धेरै कुरा मोस्टली।
हजुर, एउटै ठ्याक्क भन्नुपर्दा?
त्यो मलाई रेस्पोन्सिबिलिटी लिने र पोजिटिभ थिङ्किङमा चाहिँ उहाँले नै मलाई हेल्प गर्नुहुन्छ।
ओके।
मैले चाहिँ ऊबाट सिकेको चाहिँ म यो वास्तुमा कहिले पनि विश्वास गरेको थिइनँ।
त्यो कुरामा चाहिँ म एकदमै
म जुन घरमा बस्थेँ, मेरो बुवा पनि त्यही घरमा एक्सपायर भइसक्यो।
हजुर,
अनि त्यो ऊ बिहा गरेर आइसकेपछि ऊ चाहिँ वास्तुमा अलिकति विश्वास राख्ने मान्छे।
विश्वास राख्नुहुन्छ?
मैले चाहिँ कहिले पनि वास्तु म नेगेटिभली चाहिँ जान्न थिएँ, तर चाहिँ वास्तुप्रति त्यति ध्यान थिएन। उसले चाहिँ बिहा गरेर आइसकेपछि यो घरको यो टोयलेट रङ छ, पूजा कोठा रङ छ, यो रङ छ, यो पानी ट्याङ्की रङ छ भन्नुहुन्थ्यो। त्यो घरमा चल्नेसम्म अलिक कामहरू पनि राम्रो भएन, होटल पनि राम्रोसँग चलिरहेको थिएन, अनि जग्गा जमिनहरू पनि बिक्री भइरहेको थिएन, फिल्म पनि चलेको थिएन।
भएन।
अनि ठुलो चाहिँ बाबु पनि अलिक सन्चो नभएर नि बुवा पनि बितिबक्स्यो। त्यसपछि त्यो घर बेचेर हाम्रो मालिगाउँमा एउटा घर थियो, त्यो घरमा चाहिँ जब घर किन्यो उसले त्यो घर तयारी राम्रो अवस्थाको घरलाई उसले त्यो घर पुरा मोडिफाई गरिदियो, के पनि बनाउनु नपर्ने, टोयलेटको डिरेक्सन चेन्ज गरिदियो, ट्याङ्की स्याङ्की बारदली रेलिङ सब चेन्ज।
हजुर,
त्यो घरमा जान साथ सबै चिज आफसे आफ मिल्दै आयो कि मिल्दै आयो मिल्दै आयो मिल्दै आइसकेपछि अनि मलाई एक किसिमको विश्वास पनि बढ्यो। म त्यति नास्तिक त थिएन, तर वास्तुप्रति अलिकति वास्तु उसलाई फलो गर्न थालेँ। त्यसपछिबाट हाम्रो अलिकति लाइफस्टाइल, अलिकति लाइफ पहिलाको भन्दा बेटर हुँदै आयो।
बेटर भयो।
र अहिले चाहिँ सिफलमा जुन घर बनाएको छु त्यो चाहिँ कम्प्लिटली उसलाई तिमीलाई कहाँ पूजा कोठा, कहाँ ट्याङ्की, कहाँ बेडरुम, कसको कोठा कहाँ, सबै
हजुर हजुर, Dream house, Dream house.
Dream house.
उसैलाई जिम्मा दिएर चाहिँ उसैले बनाए।
हजुर
अनि चाहिँ अहिले चाहिँ सुखी छौँ, खुसी छौँ।
हजुर हजुर हस्। तपाईँको यात्रा जुन छ राम्रोसँग 20 वर्ष बितिसकेको छ, आफ्नो उतार चढाव त सबैको भइ नै हाल्छ होइन, र अबको 20 वर्ष अझै पनि राम्रोसँग बितोस्। यसै क्रममा एउटा सर्ट ब्रेक लिन्छौँ है त हामी, कतै नजानु होला।
हजुर हस्, thank you.
Only on Colors Home Appliances presents Jeevan Saathi. Will be right back.
Brought to you by Colors Home Appliances, सजिलो भयो जिन्दगी।
पुनः स्वागत छ यहाँलाई कलर्स होम अप्लायन्सेस प्रेजेन्ट्स जीवन साथीमा। ऋतुजी र निर्मलजी, अबको यो सेगमेन्टमा हामीले यहाँलाई राम्रोसँग चिन्नुहुने केही व्यक्तित्वहरूको भिडियो छ जसले तपाईँहरूको बारेमा कुराकानी गर्नुहुनेछ। Let's have a look है।
एज अ कपाल भन्दाखेरि चाहिँ होइन, they are the best होइन। अनि उहाँहरूको बिचको जुन समझदारी छ, माया ममता होइन, त्यो नै ठुलो कुरो जस्तो लाग्छ मलाई चाहिँ। त्यही माथि अहिलेको समयमा आएर 15, 20, 25 वर्ष रिलेसनमा बस्नु भनेकै ठुलो कुरो हो जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ ग्रेट कपाल नै भन्छु म चाहिँ।
उहाँहरू दुवैजनाको बन्डिङ एकदमै राम्रो छ। मैले धेरैचोटि उहाँहरूलाई भेट्दा उहाँहरूको सोच्ने तरिका बिल्कुल एक आपसमा एकदमै मिल्छ। त्यसैले ज्यादै नै राम्रो केमिस्ट्री छ उहाँहरूको।
ह्याबिटले पनि र अलिकति बाहिर समाजमा देखिने उहाँको छविको हिसाबले पनि मलाई लाग्छ भाउजू अलिकति सिन्सियर, अलिकति घर परिवारप्रति बढी समय दिनुपर्ने दायित्व, त्यो कारणले पनि अलिकति रोमान्टिक हिसाबले चाहिँ निर्मलजी नै बढी रोमान्टिक हुनुहुन्छ कि जस्तो लाग्छ।
अब कसलाई बढी रोमान्टिक भन्ने, अब दुवैजना रोमान्टिक जस्तो लाग्छ मलाई। जहाँसम्म अब बढी रोमान्टिक निर्मल नै बढी रोमान्टिक हो कि।
एज अ पर्सन भन्ने हो भने चाहिँ उहाँ अलिकति सेन्सिटिभ हुनुहुन्छ, अलिक बढी सेन्सिटिभ हुनुहुन्छ, इमोसनल अनि लभिङ, केयरिङ, त्यही हो।
तीन शब्दमा भन्नुपर्दा सरल, स्वाभिमानी र सहयोगी।
निर्मलजीले अधिकांश समय बाहिर मात्रै व्यतीत गर्नुहुन्छ, साथीभाइको बिचमा मात्रै हुनुहुन्छ भन्ने लाग्थ्यो, तर त्यो होइन रहेछ। उहाँले आफ्नो घर परिवार, आमालाई, बच्चाहरूलाई, भाउजूलाई जुन किसिमको बेला बेला फोटोहरू देख्छु उहाँले लिएर हिँड्ने अथवा घरमा हर चिज एउटा नुनदेखि सुनसम्मको व्यवस्था गर्ने भन्छ नि मान्छेले, सियोदेखि फालीसम्म, यो हर चिजको म्यानेज निर्मलजीले गर्नुहुँदो रहेछ। पछि थाहा भयो मलाई यो कुराहरू। यो चाहिँ उहाँको एकदमै राम्रो हेबिट हो।
एकचोटि 65-66 सालतिरको कुरा हो, चाहिँ प्रधानमन्त्री माधव कुमार नेपाल हुनुभएको थियो र मैले त्यो सत्यमा माधव कुमार नेपालको रोल गरेको थिएँ। दौरा सुरुवाल टोपी लाउँदा गेटअपमा ठ्याक्कै मलाई माधव नेपाल नै देखिन्थ्यो। र एकछिन सुटिङको ब्रेकमा निर्मलले जाउँदा एकछिन चिया खाउँ भनेर हामी एक छेउमा रेस्टुरेन्टमा गयौँ चिया खानलाई। जसै हामी रेस्टुरेन्टमा छिर्यौँ, निर्मलले ल प्रधानमन्त्रीजी आउनुभएको छ, चिया नास्ताको व्यवस्था गरौँ त भन्यो। त्यो भनेपछि त्यो साउ साउनी त बिचरो एकदमै आत्तिए। एक्कासी चाहिँ प्रधानमन्त्री चाहिँ आफ्नो रेस्टुरेन्टमा देखेर चाहिँ आत्तिनु भयो, के गरौँ कसो गरौँ भनेर उहाँहरू छटपटी भयो र उहाँहरू भित्रभित्र जानुभयो। एकछिनपछि चिया नास्ता ल्याउनु भयो, चिया नास्ता खायौँ। उहाँहरू एकदम अलर्ट भएर बस्नुभएको थियो कि एकदम के प्रधानमन्त्री कसरी आज हाम्रो रेस्टुरेन्टमा आयो भनेर। पछि चाहिँ निर्मलले आत्तिनु पर्दैन, उहाँ त कलाकार हो, त्यो सत्य कमल मैनाली माधव नेपाल होइन भन्दा बल्ल उहाँहरू एकदम होस खुले जस्तो झलङ्ग हुनुभयो कि। यो रमाइलो घटना।
घरमा जाँदाखेरि त अब भाउजूले बनाएर खुवाउनु भएको छ धेरैचोटि, तर मलाई लाग्छ बाहिर धेरै ठाउँमा हामी सँगसँगै हुँदाखेरि पकाउने मामलामा चाहिँ भाउजूभन्दा पनि अझ निर्मलजी बेटर कुक हो कि जस्तो लाग्छ मलाई। किनभने उहाँले धेरै भेराइटीहरूमा अलिकति मेरो जस्तै बानी छ उहाँको, अलिकति खानामा सोकिन नै हुनुहुन्छ आफू पनि र खाना बनाउनुमा पनि एक्सपर्ट हुनुहुन्छ। मेरो विचारमा भाउजूभन्दा निर्मलजी बेटर कुक हो।
छोल्या र मोमो भनेपछि हुरुक्कै हुन्छ निर्मल। तपाईँ राति मध्यरातमा ए निर्मल ल यहाँ छोल्या र मोमो रेडी छ आउने भने दाइ 10 मिनटै म आइहाल्छु भनिहाल्छ ऊ। त्यसैले अलिकति यो अब स्वास्थ्यलाई पनि हेरेर यो छोल्या र कजिलालाई चाहिँ म छोल्या र चाहिँ यो मोमो खाने बानीलाई हल्का चाहिँ सुधार्ने हो कि, खाने त खाने तर अलिक कम गर्ने हो कि।
सो आज हामीले धेरै कुरा जान्ने मौका पायो दुवैजनाको बारेमा।
हजुर हजुर
सोच्दाखेरि चाहिँ ऋतुजीले मिठो खाना बनाउनुहुन्छ भनेर त तपाईँले मिठो खाना बनाउनुहुन्छ भन्ने कुरा निस्क्यो, साँचो हो कि के हो?
होइन चाहिँ होइन, खाना त म ऋतुले बनाएको खाना त अब संसारमा जुनसुकै मुलुकमा गए पनि मिस गर्छु। उहाँले भन्नुभएको छ केशवजीसँग दरबार होटलमा, अब म चाहिँ ती किचन हुन्थ्यो, म जे पनि पकाइरहेको हुन्थेँ कि। त्यसले गर्दाखेरि अब त्यो युनिक युनिक चिज, युनिक युनिक चिज हुन्छ नि।
चलाउन चाहिँ गइसिन्छ, जे पकाइरहेको हुन्छु नि त्यो चाहिँ चलाउन चाहिँ गइसिन्छ त्यो।
होटलमा चाहिँ अब युनिक युनिक हुन्थ्यो। अब छोलाको के भिन्डीको छोला खानु भएको छैन नि, मलाई मुड आयो भिन्डीको छोला बनाइदिन्छु, म बनाइदिइहालेँ होइन।
नो।
अनि अब म चाहिँ त्यो क्याप्सिकमलाई काटेर भित्रपट्टि चिकन हालेर मोमो पकाउने भाँडामा स्टिम गरिदिइहाल्थेँ। उहाँलाई त्यो रेगुलर नखाइरहेको चिज भयङ्करै बनायो भन्ने पऱ्यो हो। त्यो सामान्य त्यो एकदमै ऱ्यान्डमली बनाएको चिज मिठो भइदिए मात्र हो।
हजुर। सो साँच्चीकै ऋतुजी, निर्मलजी नै धेरै रोमान्टिक हुनुहुन्छ कि हुनुहुन्न?
निर्मलजी एकदम स्ट्रेट फरवर्ड भइसिन्छ, त्यति धेरै रोमान्टिक चाहिँ हुनुहुन्न।
रोमान्टिक चाहिँ त्यस्तो हुनुहुन्न। यो स्ट्रेट फरवर्डकै कुरामा एउटा कुरा सोध्नु मलाई, उहाँसँग हामी फेसबुक साथी छौँ होइन, धेरै वर्ष भइसक्यो।
हजुर
उहाँको फेसबुक सरर हेऱ्यौँ भने उहाँको पोस्टहरू जुन स्टेटसहरू एकदम लामो लामो स्टेटसहरूले उहाँले लेख्नुहुन्छ होइन, कुनै व्यङ्ग्यात्मक हुन्छन्, कुनै एकदम कमेडी हुन्छन्, कुनै चाहिँ एकदम सिरियस खालका हुन्छन् होइन।
हजुर हजुर
उहाँ हरेक विधाहरूमा केही न केही सधैँ लेखि नै रहेको हुन्छ होइन।
लेख्ने, हजुर हजुर।
तपाईँले पढ्नुहुन्छ उहाँको स्टेटसहरू?
मोस्टली हामी उहाँले स्टेटस लेख्ने बेलामा मसँगै हुन्छु कि, अनि हामी कति कुरा त हामी डिस्कस पनि गरेर हुन्छौँ, यो यस्तो किन यस्तो किन भनेर पनि डिस्कस गरेर हुन्छौँ कि।
हजुर हजुर
अनि हामी सँगै नै हुन्छौँ र मोस्टली अब फेसबुकमा म पनि हेरिरहेको हुन्छु। अब कुनै कुनै चाहिँ उहाँले आफ्नै लेखिसा हुन्छ, अब मैले नथाहा पाएको कुरा पनि हुनसक्छ नि, अनि त्यस्तोमा चाहिँ मलाई यो किन लेखेको भनेर सोध्छु म
हजुर। कहिलेकाहीँ त उहाँ त आफ्नै फेसबुक स्टेटसले गर्दा नै कन्ट्रोभर्सीमा पर्नुहुन्छ कि जस्तो लाग्छ मलाई हो।
धेरैचोटि म यसो छ, मैले चाहिँ एउटा भन्न पनि बाँकी, मैले चाहिँ मैले जे पढेको छु त्यो पढेका मेरा सर्टिफिकेटहरू कहाँ छन् थाहा छैन।
धेरैचोटि।
हजुर
म 23 वर्षदेखि नेपाली चलचित्र उद्योगमा छु। 50-60वटा विज्ञापन बनाएँ, 12-13वटा फिल्म बनाएँ, 60वटाभन्दा बढी फिल्म खेलिसकेको छु। संसारको कुनै पनि मुलुकमा बसाइ सर्न सक्छु, संसारभरि घुमिसकेँ। मलाई किन यो चलचित्र क्षेत्रको मोहले गर्दाखेरि म चलचित्र क्षेत्रमा फुल टाइमर काम गर्छु। अहिले फुल टाइमर काम गर्छु।
हजुर
मलाई चिनिने भनेको चलचित्रको कारणले मात्र हो।
हजुर
मैले के खोजेँ भने चलचित्र क्षेत्रमा चाहिँ बाहिरको मान्छेहरूले अलिकति सम्मानित दृष्टिकोणले पनि हेरोस् र अलि अनुशासित होस्।
अलिकति।
अस्ति भर्खर मैले एउटा चाहिँ फेसबुकबाट लेखेर आन्दोलन सुरु गरेँ, जुन युट्युबमा अश्लील चाहिँ अन्तर्वार्ताहरूको कुरा, त्यसको लागि मैले चलचित्र निर्माता सङ्घ, चलचित्र कलाकार सङ्घमा त्यहाँ चाहिँ मैले वर्कसप गराएँ।
हजुर
मैले चाहिँ मान्छेहरू एक्सपर्टहरू ल्याएर वर्कसप गराएँ। चलचित्रभित्र भएका चाहिँ समस्याहरू छ नि, मान्छेको मन परितन्त्र, दादागिरी, जसले जे पनि बोल्न पाउने, जे पनि भन्नु पाउने।
हो
मैले काम गरेको फिल्ड मलाई स्यालुट गर्नु परेन, आत्मसम्मान त हुनु पऱ्यो नि।
हो
मान्छेले मजाकको हिसाबले नलिनु भन्ने मात्र हो।
हो, that's very true.
मेरो उद्देश्य त्यति मात्र हो। मलाई क्षेत्रको माया लाग्छ।
हजुर हजुर। यहाँले लास्ट तपाईँको प्रड्युस गर्नु भएको फिल्म ऐश्वर्या होइन, ऐश्वर्याले एकदम राम्रो गरेको थियो।
ऐश्वर्या, हजुर, राम्रो
अब तितो सत्यमा त धेरैले यहाँलाई तितो सत्यको जुन क्यारेक्टर छ, एउटा जुन क्यारेक्टर तपाईँले पोर्ट्रे गर्नुहुन्थ्यो त्यहाँबाट धेरै चिन्नुहुन्छ। तितो सत्यले पनि लामो समय टेलिभिजनमा रहेर बितायो, तर धेरै वर्ष यतादेखि तितो सत्य अहिले बन्द भएर बसेको छ।
13 इयर्स। हजुर
अब हाम्रो दर्शकहरूलाई पनि मनमा होला एउटा होइन, तितो सत्यको कमब्याक हुन्छ कि हुँदैन भनेर, त्यसको के छ?
हजुर हजुर। छैन, तितो सत्य बन्द भएको अलमोस्ट 4 इयर्स भयो। अनि दिपकजी, दिपाजी हामी सुरु गरेको त्यही दरबार होटलबाट सुरु भएको थियो।
हजुर
समोजित बास्कोटा सरको मार्फतबाट हामीले सुरु गऱ्यौँ। 13 वर्ष हामीले कन्टिन्यू चलायौँ तितो सत्य र संसारभरि लोकप्रिय पनि भयो र आज हामी कलाकार हौँ भनेर भन्नु पाएको सबैको स्कुल नै त्यही नै थियो, त्यही नै थियो।
हजुर
त्यसपछि हामी फिल्म छ एकान्त छ, वडा नम्बर 6, दिपकजी दिपाजी मैले छक्का पन्जासम्म बनायौँ। छक्का पन्जापछि छक्का पन्जा 2 पछि हामी 16 वर्षको हाम्रो सहकार्य त्यहाँबाट स्टप भयो। उहाँहरू कन्टिन्यू यतापट्टि लाग्नुभयो, म चाहिँ यता रमेशजीसँग काम गरिरहेको छु अहिले। र तितो सत्य चाहिँ अब मलाई जहाँसम्म लाग्छ तितो सत्य फेरि आउँदैन होला। मैले भर्खरै 1 वर्ष भयो AP1 टेलिभिजनबाट 10 to 5 भन्ने 10 बजीदेखि 5 बजीसम्म आम नागरिकले सरकारी अड्डाहरूमा जाँदाखेरि कसरी झुलाइन्छ उनीहरूलाई, त्यस विषयमा चाहिँ फोकस गरेर मैले 10 to 5 भन्ने सिरियल बनाइरहेको छु।
हजुर।
AP1बाट अनएयर भइरहेको छ त्यो सिरियल। अहिले चाहिँ यो वर्ल्ड कपले गर्दाखेरि स्टप छ, अब वर्ल्ड कप पछि फेरि आउँछ।
सो तितो सत्यको फ्यान्सहरूले यहाँहरूको रियुनियन देख्न नपाउने भयो।
अब रियुनियन हुनु चाहिँ हुँदैन भन्न त म भन्न सक्दिनँ, तर अहिले उहाँहरू चलचित्रमा बिजी हुनुभयो, अब फेरि टेलिभिजनमा फर्किन अलिक गाह्रो पनि छ।
हो हजुर
तर म टेलिभिजनलाई माया गर्छु, म टेलिभिजन काम गर्छु।
हजुर हस् हुन्छ। अब हामीसँग एउटा लास्ट सेगमेन्ट बाँकी नै छ, त्यो एकदम रमाइलो सेगमेन्ट हो, गेमको सेक्सन हो।
हजुर।
हामी एउटा ब्रेक लियौँ है त, कतै नजानु होला।
हजुर हजुर हस्।
Only on Colors Home Appliances presents Jeevan Saathi. Will be right back.
Brought to you by Colors Home Appliances, सजिलो भयो जिन्दगी।
पुनः स्वागत छ यहाँलाई कलर्स होम अप्लायन्सेस प्रेजेन्ट जीवन साथीमा। आजको एपिसोडमा हामी लास्ट सेक्सनमा आइसकेका छौँ, त्यो हो गेम सेक्सन।
हजुर हजुर
अब यो गेम सेक्सनमा चाहिँ तपाईँहरू दुईजना एकअर्काको कम्पिटिटर हुनुहुन्छ होइन।
हजुर
हजुर।
सो जसले जित्छ त्यसले नै प्राइज पाउँछ है।
हजुर हजुर
सो सुरुको गेममा चाहिँ के गराउँछ भने आज यहाँको रोल हामीले अपोजिट गर्दैछौँ।
हजुर
सो ऋतुजीले निर्मलजी जस्तै बनेर एउटा कमेडियन, एउटा एक्टर बनेर तपाईँले के गर्नुपर्ने हुन्छ या के भन्नुपर्ने हुन्छ, र निर्मलजीले चाहिँ आज गृहिणी एउटा होम मेकर भएर कुनै खानाको एकदम ऋतुजीले सधैँ बनाइराख्ने एकदमै मिठो बनाउने खानाको रेसिपी चाहिँ तपाईँले भन्नुपर्ने हुन्छ, र
हजुर
हजुर हुन्छ।
जसले सबैभन्दा राम्रो गर्नुहुन्छ जज चाहिँ म हो।
हजुर
अनि हामी तपाईँलाई एउटा गिफ्ट दिन्छौँ। कोबाट स्टार्ट गरौँ?
हजुर
पहिला तिमीबाट भन न।
उहाँ त तपाईँ बनेर एकदम एक्टर बनेर बोल्नुपर्ने हुन्छ, उहाँले
ए अँ अँ
हजुर।
केही डायलग भन्नुपर्ने हुन्छ या केही सिन केही भनौँ न एक्टिङ गर्नु पर्यो।
अँ
बाबा बाबा के बनायो तिमीले आज खाना के बनाएछौ? ए हुन्छ ल बाबु, ल उठ उठ उठ, जाउँ हामी जाउँ, कता जानु छ हामी जाउँ हिँड। अनि सानो छोरालाई बिहान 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 आएर उठ उठ बाबु उठ, छिटो उठ उठ, म त मर्निङ वाक गरेर आएँ, के के गरिसकेँ, ल उठ उठ भन्नुहोस्। उहाँको रेगुलर।
म चाहिँ बाबुलाई उठाउने बेलामा बाबु उठ, गेट बाबु उठ, एकचोटि उठाएर हिँड्ने के। अनि म चाहिँ अल्छी हुन्छ भने बाबु उठ, बाबु बाबु बाबु, त्यसलाई इरिटेट पारेर उठाउँछु कि म, बानी परोस् भनेर त्यही एक्टिङ गरिरहेको छु मैले।
Okay, that was very good. अब तपाईँको पालि।
सुन्छु न, आज मैले चिकनको झोल बनाएको छु, हजुरलाई मनपर्ने पिरो गरेर डल्ले खुर्सानी हालेर। कति बेला खाने? यही हो।
अनि त्यसको रेसिपी के हो त?
ए रेसिपी, रेसिपी चाहिँ सबभन्दा पहिले जिउँदो कुखुरा छ, कुखुरा हुन्छ। त्यो जिउँदो कुखुरालाई चाहिँ त्यो फार्म हाउसले त्यसलाई काट्छ। त्यसपछि हामी किनेर ल्याइसकेपछिबाट त्यसलाई चाहिँ बाहिरबाट हामी स्किन निकालेर घरमा ल्याइसकेपछि त्यसलाई प्रेसर कुकरमा हाल्छौँ पहिला। त्यसमा हामी चिकनमा नुन हाल्दैनौँ, के तेल हाल्दैनौँ।
त्यहाँ होइन भनिसक्नु भयो, टाउको हल्ला।
चिकनकै तेल नहाल भन्छ, झुक्काएर हाले होला।
चिकनकै तेल?
चिकनबाट निक्लिन्छ नि तेल, त्यसलाई मेरिनेट गरेर हालिसकेपछि त्यो सिटी लगाइसकेपछि हामी त चिकन खाने भनेको हामी झोल मात्रै हो, फ्राइड खाँदैन के घरमा, देखिहाल्नु भयो फ्राइड नखाने खालको जिउ छ हाम्रो होइन।
हजुर वाक पनि जानु हुँदो रहेछ।
वाकमा जान्छु। अनि चिकनमा चाहिँ त्यही नुन, बेसार, जिरा, मिट मसला, त्यसपछिबाट पिरो खुर्सानी हालेर तिन सिटीलाई होइन अरू त छ, त्यो 20वटा हुन्छ नि मेन मसला, मिट मसला, नुन
छुट्यो छुट्यो, त्यो तिनवटा कुरा छुट्यो सर।
उहाँले आफ्नै रेसिपी भन्नुभयो जस्तो
खुर्सानी, नुन
आफै भन्नु,
लाग्यो मलाई,
हालेर
आफ्नै भन्नु,
लाग्दैछ।
चाहिँ त्यसलाई 3 सिटी लगाइसकेपछि तातो भातसँग मजाले खाने।
आफ्नै हो।
उहाँले होइन भनिसक्नु भयो होइन, सुरुकै कुरा मिलेन रहेछ त टाउको हल्लाउँदै हुनुहुन्छ होइन। त्यही भएर आजको यो फर्स्ट गिफ्ट हामीसँग ट्राङ्क्विलिटी स्पाको स्पा सेसन, मसाज सेसनको चाहिँ गिफ्ट ह्याम्पर छ होइन।
वा मैले जितेँ,
कति छिटो हो तपाईँले जित्नुभयो।
म जितेँ।
सो यो फर्स्ट सेकेन्डको विनर हुनुहुन्छ ऋतुजी, बधाई छ यहाँलाई।
Thank
Thank you,
This
you so
thank you.
is for you है।
much, thank you.
त्यो सर्टेन एरियाजहरू छ त्यहाँ नै गएर त्यसको त्यो भाउचर चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ।
हजुर हजुर, thank you so much.
अब next is the Q&A round. यो क्युएनएमा चाहिँ म यहाँलाई ऋतुजीको बारेमा सोध्छु र यहाँलाई निर्मलजीको बारेमा सोध्छु।
हजुर
हजुर हजुर
त्यतिखेर तपाईँहरूले चाहिँ जवाफ मिल्यो कि मिलेन भनेर भनिदिनु पर्ने हुन्छ है त।
हजुर हजुर हजुर।
सो म तपाईँलाई ट्रस्ट गर्छु है, र जसले सबैभन्दा धेरै मिलाउँछ त्यही नै विनर हुन्छ नि त। अब म तपाईँबाट स्टार्ट गर्छु त
ओके ओके ओके।
हस्।
निर्मलजी। ओके, ऋतुजीलाई मनपर्ने नेपाली कमेडियन
दीपक राजगिरीजी नै मनपर्छ होला,
हो? ओके। मनपर्ने नेपाली नायक
राजेश हमालै मनपर्छ होला।
हो कि होइन? सोच्दै हुनुहुन्छ एकछिन। होइन। ओके, को हो त?
धीरेन शाक्य मनपर्छ मलाई।
ऋतुजीको जुत्ताको साइज
जुत्ताको साइज 36, 35, 36।
एउटा
अब त्यो जुत्ता कहिले 36 ठिक भइरहेको हुन्छ, कहिले 35 ठिक भइरहेको हुन्छ।
हो?
हो त्यो चाहिँ मोस्टली
ओके। मनपर्ने टिभी सो
मनपर्ने चाहिँ वास्तु आध्यात्मिक
हो? होइन होला,
हो, त्यही हो।
होइन, म डान्स सोहरू पनि हेर्छु, तर सबै हेर्छु, वास्तु पनि हेर्छु, मोस्टली हेर्छु।
उहाँले भन्नु पर्यो नि। ओके,
त्यो मिले नै भन्नुपर्छ मैले।
युट्युबमा सबभन्दा बढी समय वास्तु हेरेको हुन्छ।
उहाँलाई एकदमै मनपर्ने मान्छे तपाईँ बाहेक?
म बाहेक मनपर्ने मान्छे मलाई जहाँसम्म लाग्छ उसको बुवा नै हो।
मेरो भाइ हो।
ए ओके है। यदि तपाईँहरूको छोरी भइदिएको भए उहाँले के नाम राख्नुहुन्थ्यो होला? तुब्बाजी
मालविका शर्मा।
मिलेन जस्तो लाग्यो, के राख्नुहुन्थ्यो होला नाम?
अहिलेसम्म खै कहिले पनि भएन, त्यो कुरा पनि गरेनौँ कहिले पनि।
कहिले पनि त्यो प्रेग्नेन्सीको बेलामा पनि छोरी हुन्छ र यो नाम राख्छु भनेर कहिले सोच्ने?
यो राख्छु भनेर खै कुरै भएन, जे हुन्छ त्यो एक्सेप्टेबल थियो कि।
ओके ओके, म त्यसो भए पोइन्ट दिएँ है त तपाईँलाई।
हस्।
हजुर
उहाँको मनपर्ने रङ
उसलाई ग्रिन र पिङ्क मनपर्छ।
हो? ओके, भनेपछि यहाँको 1 2 3 4 5 7वटामा 5वटा सही जवाफ दिनुभएको छ।
हजुर हजुर हजुर।
अब तपाईँलाई फुल कम्पिटिसन छ है त, कि तपाईँले 6 ल्याउनु पर्यो। ल, उहाँको मनपर्ने नेपाली कमेडियन,
उहाँको नेपाली कमेडियन दीपक राजगिरी नै हो।
हजुर।
मनपर्ने नेपाली नायिका?
मनपर्ने नेपाली नायिका मोस्टली सबै मनपर्छ उहाँलाई होइन,
के भने यो?
नायिकाहरू सबै मनपर्छ, मोस्टली उहाँलाई करिश्माजी मनपर्छ।
हजुर।
ओके, मनपर्ने निर्देशक?
मनपर्ने निर्देशक मन परेरै काम धेरै गर्नुभयो होला, दयाराम दाहाल
फिल्म बनाएको छ।
होला।
कलाकार नभएको भए के गर्नुहुन्थ्यो होला?
उहाँको होटल बिजनेसमै हुन्थ्यो उहाँ मोस्टली।
ओके, नेपालको मनपर्ने ठाउँ?
हजुर। पोखरा।
करेक्ट। उहाँको प्यान्टको साइज?
38।
सबैलाई थाहा भयो। हो, जितिसक्नुभयो उहाँले अलरेडी।
हजुर।
मनपर्ने नेता?
मनपर्ने नेता उहाँलाई लालु बहादुर पण्डित, लालु बाबु पण्डित मनपर्छ उहाँलाई। तर उहाँको कहिलेकाहीँ कन्ट्रोभर्सी हुन्छ होइन, अस्ति भएको थियो एउटा कुरामा होइन, तर उहाँको चाहिँ उहाँको मनपर्छ उहाँलाई
होइन, उहाँ मनपर्छ। अस्ति मेरोसँग पनि उहाँको एउटा सानो कन्ट्रोभर्सी भएको थियो। उहाँ चाहिँ एकदम मन परेर उहाँको पहिलोचोटि मन्त्रीको घरमा चिया खाना बोलाउँदा गएको थिएँ। उहाँले चाहिँ नेपालीहरू बाहिर बसेर भाँडा माझ्ने, तिनीहरू चाहिँ गैर नेपाली हो भनेपछि मैले सानो नेपालीहरूलाई मलाई मनपर्छ उहाँ,
भएको हो, तर उहाँलाई मनपर्छ उहाँ।
ओके, भनेपछि उहाँले त साथमा साथै ल्याउनु भयो।
आदर्श हजुर हजुर
फेरि बधाई छ यहाँलाई। तपाईँलाई एकदमै काम लाग्ने कुरा छ यो। हाम्रो मेजर स्पोन्सर जो हुनुहुन्छ कलर्स
हजुर
हजुर
होम अप्लायन्सेस, उहाँहरूले गिफ्ट भाउचर दिनुभएको छ 5000 वर्थको।
हजुर
हजुर
वर्ल्ड ट्रेड सेन्टरमा उहाँहरूको त्यो स्टोर छ,
हजुर
हजुर
त्यहाँ जाँदा तपाईँले कुनै पनि सामान किन्नुभयो, जस्तै यहाँ देख्न सक्नुहुन्छ ओभन छ, फ्रिज छ, यो थर्मस पनि छ होइन, कुनै पनि किन्दाखेरि तपाईँले 5000को डिस्काउन्ट
हजुर हजुर।
हजुर
पाउनुहुनेछ। Please do use that.
Okay, thank you so much.
हजुर
So हाम्रो समय सकिएको छ। आज हामीले एकदम नयाँ रूपमा
हजुर, विनर देख्छु।
हजुर
देख्ने मौका पायो होइन, केही रमाइला कुराकानीहरू पनि गऱ्यौँ। जस्तै मैले सुरुमा भने जस्तै जसरी 20 वर्ष यहाँहरूले बिताइसक्नु भएको छ एकअर्कासँग, अझै अर्को 20 वर्षको बारेमा पनि सुन्न पाऊँ हामीले होइन।
हजुर हजुर हजुर, thank you so much,
राम्रोसँग बित्दै जाओस्, यहाँको फिल्म्स पनि अझै राम्रो गर्दै जाओस्।
thank you so much.
र जानुभन्दा अगाडि चाहिँ 20 वर्षसम्म तपाईँको प्रोफेसनलाई सपोर्ट गरिदिनु भएकोमा, तपाईँलाई साथ दिनुभएकोमा आफ्नो जीवन साथीलाई केही रोमान्टिक शब्दहरू आज हातमा हात समातेर आँखामा आँखा मिलाएर भनिदिनु पर्ने हुन्छ।
हजुर हजुर हजुर। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। यो हाम्रै फिल्मको गीत हो।
Wow wow, तर मलाई एकदम मनपर्छ यो गाना।
हस्, thank you so much आइदिनु भएकोमा।
Thank you. हजुर
जानुभन्दा अगाडि हामी एउटा फोटो खिच्छौँ है।
हस्।
हजुर हस्।
हस्। Brought to you by
Colors Home Appliances, सजिलो भयो जिन्दगी।